नमस्कार अनि स्वागत छ फेरि पनि हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म प्रस्तुत भइरहेको छु हजुरहरूको सामुमा हाम्रो स्कुलको ग्राउन्डबाट। आज चाहिँ स्पेसियल्ली अब हाम्रो गुर्भाकोट नगरपालिकामा हुन गइरहेको रनिङ सिल्ड प्रतियोगितामा चाहिँ भाग लिनको लागि हाम्रो विद्यार्थी नानी बाबुहरूलाई कसले राम्रो तरिकाले खेल्न सक्नुहुन्छ त भनेर छनौट कार्यक्रम चलिरहेको छ। यहाँनिर चाहिँ म छु हाम्रो फिल्डमा, के अरे यहाँनिर रनिङतर्फ चाहिँ को विद्यार्थीहरूले भाग लिन सक्नुहुन्छ भन्ने र छनौट कार्यक्रम भइरहेको छ। यहाँनिर रनिङमा हुनुहुन्छ अहिले बोइज ग्रुप, अघि गर्ल्स ग्रुपको चाहिँ भइसक्यो। देख्न सक्नुहुन्छ टप्पर लेभलमा चाहिँ विजय हुनुहुन्छ। ओ my God, देख्न सक्नुहुन्छ यहाँनिर यस्तो छ हाम्रो विद्यालयको ताजा खबर। अहिले चाहिँ हामी सबै टिचरहरू मिलेर विद्यार्थीहरू छनौट कार्यक्रममा लागिरहेका छौँ रनिङ सिल्डको कार्यक्रमको लागि। अब यहीँ रनिङको लागि मात्रै यो ठुलो फिल्डमा आउनु परेकोले हामी आएको हो। अब चाहिँ हामी सबै आफ्नो बाउन्ड्रीभित्र जान्छौँ। तपाईँले चाहिँ केमा भाग लिनु भएको छैन सानो?
नै।
हो र? डान्स चाहिँ गर्नुपर्छ ल सरस्वती पूजाको दिन। ल ल सबैजना साँझ मेरो युट्युब च्यानलमा आउँछ है, सबैजनाको फेस हेर्ने गर्नु होला। 2 मिनट समय छुट्याएर हेर्नु होला फेरि। आफ्नो होमवर्क गरी नगरी नगरी होइन, जाउँ हेर्नुहुन्छ। ल
मैले मिसको पुरै भिडियोमा लाइक।
विजय हजुर। ल यहाँनिर देख्न सक्नुहुन्छ मेन स्पेसल खेलाडीहरूलाई। अनि यहाँनिर हाम्रो +2 को प्राङ्गणमा चाहिँ भलिबल को लागि चाहिँ विद्यार्थी छनौट कार्यक्रम भइरहेको छ। कसले चाहिँ पर्फेक्ट खेल्न सक्नुहुन्छ भनेर छनौट कार्यक्रम is going on. यहाँनिर चाहिँ बोइज साइडहरूको भइरहेको छ भनेपछि पर देख्न सक्नुहुन्छ हाम्रो गर्ल्स साइडको। आज 14। मलाई चाहिँ निकै गतेको परेको छ है। उहाँ आउनुहुन्छ रिदम के अरे। ल ल ल देख्न सक्नुहुन्छ उहाँहरूले कसरी बल उडाइराख्नु भएको छ। भलिबलमा चाहिँ जान इच्छुक प्रतियोगीहरू चाहिँ म्याक्सिमम् हाम्रो 12 क्लासको बच्चाहरू हुनुहुँदो रहेछ, बोइजहरू। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो प्रिय दर्शक नानी बाबुहरूलाई। म अझ एकचोटि हजुरहरूलाई गर्ल्स साइडतिरको खेलको पनि झलक देखाउन गइरहेको छु। Keep watching. दर्शकहरू पनि देख्न सक्नुहुन्छ यत्र तत्र सर्वत्र भएर आफ्नो आफ्नो तरिकाले बसेर इन्जोय गरिराख्नु भएको छ। हाम्रो चाहिँ अहिले इन्टरभल टाइम पछिको क्रियाकलाप हो यो सबै चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो सरहरूको टिम लगायत विद्यार्थीहरू प्र्याक्टिस गरिराख्नु भएको छ। अनि एकदम राम्रो प्लेयरहरूलाई चाहिँ छानेर हामी प्रतियोगितामा चाहिँ लानेछौँ र we hope है हामी केही न केही पोजिसन कुनै न कुनै गेममा लिएर आउने नै छौँ। धन्नै मलाई स्वागत गरेनन् ठोकेर, के अरे धन्नै स्वागत त ठोकेर गर्थ्यो र बलले। प्लेयरहरू देख्न सक्नुहुन्छ यहाँनिर। कति क्लासदेखि छौ यहाँ? क्लास 8 to 12। 12 हुनुहुन्न, 12 हुनुहुन्न, 11 सम्म मात्रै हुनुहुन्न रहेछ। ल यहाँनिर बच्चाहरू देख्न सक्नुहुन्छ। साँझ हजुरहरूको सबै यहाँ हेर्ने ल, मजाले गएर रिल्याक्स तरिकाले। हजुर पनि यो इन्ट्रेस्टेड? पर्फेक्ट हो त तपाईँहरू खेलाडी, पर्फेक्ट।
त्यही त खेल्ने भनेको।
ल यहाँनिर देख्न सक्नुहुन्छ के भइरहेछ, जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ के भइरहेछ।
भलिबल खेल्न लागेको यहाँ यो उस हाल्न लाग्छ।
उस भन्नाले के बुझिन्छ? चुना। ल पर्फेक्ट। उहाँहरूको प्र्याक्टिस हेरेर हजुरहरूलाई कस्तो लागिरहेछ? जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, राम्रो लागिरहेछ।
लागेछ हामीलाई त। हामीलाई पनि
हजुर केमा पार्टिसिपेट हुनुहुन्न?
त्यो के अरे 5 किलो
छेलोमा, छेलोमा
छेलो अनि त्यो के अरे नि हो।
ज्याभलिन थ्रो। ओके, ल जाम त अब माथितिर।
हामी दुईटा पार्ट मान्छे।
अब चाहिँ हामी लाग्दैछौँ भित्र, हाम्रो स्कुलको बाउन्ड्रीभित्र। त्यहाँनिर चाहिँ तिमीहरू केमा छैन पार्टिसिपेन्ट? छैन? सरस्वती पूजामा नाच्नुपर्छ ल। अनि यहाँ चाहिँ के अरे छेलो, अनि त्यसपछि हाई जम्प, लङ जम्प, त्यसपछि ज्याभलिन थ्रो गेम चाहिँ हुन्। गेमको लागि चाहिँ प्रतियोगीहरू छान्ने कार्यक्रम चाहिँ यहाँभित्र बाउन्ड्रीभित्र नै हुन्छ फिल्डमा। सो हामी चाहिँ यहाँभित्र इन्ट्री गरिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो एक्साइटेड बच्चाहरूलाई, धेरै एक्साइटेड हुनुहुन्छ सबैको प्र्याक्टिस गेम हेर्नको लागि। अब
भनिदेऊ न सब्सक्राइब गर्छु मलाई।
ल केही छ हजुरको दुई शब्द, केही मुक्त छ भने, मुक्तक छ भने भनिहालौँ ल।
छैन, केही छैन। मलाई चाहिँ एकदमै म्याडमको भ्लग मनपर्छ।
वा वा नाइस। अनि अरू केही कम्प्लिमेन्ट अझै अरू? ल thank you,
अरू के भन्ने भन न। म्याडमको भ्लग हेर्नुभयो भने एक लाइक एक सेयर दिनु होला। यो भिडियोको Target 1 million है।
thank you. ल वा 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 वा। ल यहाँ हाम्रो यहाँ पार्टिसिपेन्टहरू अघि रनिङमा फर्स्ट आउनुभएको उहाँ चाहिँ। अब फेरि अर्को के हो गेम? त्यही भएर त कपाल काट्नुपर्छ भने। ज्याभलिन थ्रो प्रतियोगीको छनौट भइरहेको छ। फाल्नुपर्ने कहाँ हो? ए छेलो है, छेलो। वाउ।
माथि टिनको माथि यो फालिदिने अरे कि।
ल अब केटीहरूको पालो। कति टाढा फालेको होला मुनाले बेरी बाबै।
अब चाहिँ ज्याम्लिङ थ्रोको पालो। भएन, चुच्चाले टेक्नुपर्छ।
2 बजी भएर के यस्तरी पुरै सिधै हालिदिन्छ, यस्तरी त कहाँ जान्छ? यस्तरी हो कि हाल्नु त।
दिलीप, तिम्रो यहाँ click left hand, oh my god. Yes, भयो भयो, अलिकति त भयो, छोयो। यहाँ चाहिँ हाई जम्प भइरहेको छ। ल यहाँनिर देख्न सक्नुहुन्छ। वा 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 वा, अब हेमन्त बाबुले हान्न गइराख्नु भएको छ हाम्रो हेमन्त बाबुले। वा वा वा, नाइस, पर्फेक्ट। यस, हेमन्तको चाहिँ एकदमै पर्फेक्ट गइरहेको छ हेमन्त बाबुको। यस, कस्तो राम्रो हो क्या, नाइस पर्फर्मेन्स। ज्याम्लिङ थ्रोमा पनि विद्यार्थी भाइहरूले चाहिँ एकदमै प्र्याक्टिस गरिराख्नु भएको छ।
हेर नि स्कुल।
कोहीले देखाउनु भन्छ, कोहीले लाज लाग्छ भन्छ। यहाँनिर हुनुहुन्छ हाम्रो दीपक राणा, अनि यहाँनिर हुनुहुन्छ हाम्रो चित्रबहादुर बुढा, हाम्रो 12 क्लासको ह्यान्डसम भाइहरू। यहाँनिर छ मेरो नाति, यता हेर त नाति,
भाइरल बेलुका।
भाइरल। ल त लङ जम्पको लागि पनि भाइहरूले प्र्याक्टिस गरिराख्नु भएको छ। भाइहरूको पर्फर्मेन्स हेरेर सेलेक्सन कार्यक्रम अगाडि बढ्नेछ। ल यहाँ पनि हेमन्त बाबुले कस्तो हान्नुहुन्छ है त ल ल पर्फेक्ट। ल यता फेरि छुट्टै रमाइलो भइरहेको रहेछ, होली खेल्ने कार्यक्रम पानीको। भूपेन्द्र ओली
वा दामी बोल्दै ढुक्कै हो भन्छु, अब के हुन्छ? दामी।
भएन, तिनजना उहाँ उहाँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो विद्यार्थी नानीहरूले पनि ज्याम्लिङ थ्रो गर्छौँ हामी पनि सर, हामीले पनि चान्स पाउनु पर्यो भनेर उहाँहरूलाई पनि चान्स दिइरहेको त। यहाँ हेर्न सक्नुहुन्छ उहाँहरूको प्र्याक्टिस आज उनीहरूले विचार गर्दैछन्। अब प्र्याक्टिस भोलिसम्म भएर को जान सफल हुनुहुन्छ प्रतियोगितामा हेरौँ। ल ल ल, भएन भएन भएन। अब फेरि म यता लङ जम्पतर्फ आउँदैछु, आइरहेको छु। ल देख्न सक्नुहुन्छ उडाइ धुलो नाप्ने कार्यक्रम भइरहेको छ, कसले चाहिँ कति लामो हाने भनेर।
ल ल ल ल ल ल गाह्रो। ल दिपाले हाई हाई हाई, दिपाले गर्यो है राम्रो अहिले। दिपा रोका, सबिना।
वृन्दा पनि त हो।
रोगिनी बजे हाई हाई।
अलि भोटो पारेर हान्न।
ल हाम्रो त यहाँ लुसी भेट भएको छिन्, हाम्रो लुसी भेट भएको छिन्। हाम्रो लुसीलाई चाहिँ मैले बिस्कुट खानिदिन लाग्छु। यता मेरो लुसी खाने हो लुसी, नखाऊ नखाऊ, खाऊ ल खाऊ
लुसीले अलिक दुध पनि खाना बिर्स्यो क्या?
ल खाने हो
बिर्स्यो, कसले बिस्कुट खानिदिने हो र त?
खाऊ खाऊ
दाँत छैन क्या?
खाऊ सानो खाऊ
धुलो गराइदियो नि बुढो।
होइन, यो बुढो भयो क्या? अनि कति वर्ष भयो? भिजा राखेको बाटो रहेछ यो।
खान्छ बिचरा, खान सकिन।
अँ, हाम्रो यस्तै बुढो भएर खान्न कट्टिने।
बुढो भइसक्यो, दाँत छैन।
ल।
यसको पाता बिक्री भइसक्यो, सकिसक्यो।
अँ यहाँको बिक्री गर्छ त
तिम्रो पनि ऊ भनेको होइन र?
सुई लगाइदिएको। ल खाऊ।
बिहान पठायो नि एक दुईचोटि। सुन्नु भयो, तपाईँले काठको दराज लिइसक्यो भनेको नि मलाई फोटो खिचेर हालिदिनु त भनेर एउटा लाइनले आइमाईले राम्रोवाला जारबाट
कहाँबाट ल्याएको दिदी?
कहिले ल्याएको?
अस्ति बस्यो आफै।
ल ल लुसुङ खाऊ लुसुङ। त्यो पोडी बनाइदिएन के ननुहाएर कम मोटो थियो, पुरै टाइट हुन्थ्यो कि यो। हेर्दै
नानी आमा घर होला नि त।
अँ हो, केही स्याहार सुसार होइन कि गर्ने, यसले चाट्दै हिँड्छ। पहिला भातमा मासुमा भात मुछेर दियो भने एक टुक्री सुन्थेन क्या खाने। यसको डेली रुटिन भनेको बिहानमा दुध बिस्कुट, साँझमा खुट्टा टाउको, दुई टाइम इनफ। भातको एउटा सिधा पनि खान्थेन कि, त्यस्तो बिहान पारेको च्याट च्याट सक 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 नुहाएर सेतो यो फेरि पहेँलो देखिन्थ्यो।
जार बिटी जार भएर यहाँ बसमा गाडीमा नाचेको नि आइमाईहरू पनि।
यहाँनिर चाहिँ हाम्रो प्रतियोगितामा भाग लिने भाइ बहिनीहरूको गेम चाहिँ अब सकिन सकिन लागेको छ प्र्याक्टिस। यहाँ चाहिँ हाम्रो अवलोकनको लागि यहाँनिर हाम्रो ससुराबा पनि आउनु भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो प्रेम रजालीज्यूलाई, एकदम ठुलो हाम्रो गुमी गाविसकै ठुलो ठेकदार साहब।